नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पहाडका विभिन्न समस्याहरू विषय लिएर गोरामोमो जनचेतना सङ्घर्ष समितिले जीटीए चेयरम्यान अनित थापालाई बुझायो ज्ञापन। अज्ञात मानिसले कालेबुङकी एक महिलालाई अपहरण गर्ने प्रयास। 73औं स्वतन्त्रता दिवस भव्य अनि सफलतापूर्वक सम्पन्न भए बापत आयोजक समितिद्वारा जनताप्रति आभार। पोख्रेबुङ ग्राम पञ्चायत 2 मा गोरामोमोको पञ्चायत स्तरीय विकास समिति गठन। कालेबुङ सरकारी पोलिटेक्निक कलेजमा स्थानीय प्रशिक्षणार्थीहरूको 70% सिट आरक्षणमा 1 प्रतिशतले मात्र पाएको माक्पाको आरोप। अनि कालेबुङ साइन्स सेन्टरमा सरकारी प्राथमिक पाठशालाहरूलाई लिएर विभिन्न कार्यक्रम सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका प्रतिनिधिहरूद्वारा nursing quota, Gangamaya park, chest clinic, Batase TB अस्पताल आदि विषयका समस्याहरूमाथि जीटीए चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरीलाई भेट गरी ज्ञापन बुझाएको समितिका प्रतिनिधि मन्जिला तामाङले बताएकी छन्।
साथै प्रिन्सिपल सेक्रेटरीसँग भेटघाट गर्नुको लागि आएको थियौँ। हामी धेरै दिन अगाडिदेखि हामी चाहिरहेको थियौँ, तर आज हाम्रो उहाँहरूसँग भेटघाट भयो। किनभनेदेखि नर्सिङको विषयले पनि अनि अरू अरू विषयहरू पनि थुप्रै छ है, त्यो विषयहरूसँग हामी उहाँहरूसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि नर्सिङको विषयमा चाहिँ यो भयो कि उहाँहरूले पनि सम्बन्धित विभागहरूसँग कुरा गर्ने भएको छ र उहाँहरूले चाँडै नै भोलि यही विषयले लिएर उहाँहरूको एउटा बोर्डको मिटिङ बसेर के डिसाइड हुन्छ उहाँहरूले त्यो कुरा राख्ने भएको छ। हामीले उहाँहरूलाई पनि यही भनेको छौँ कि जति पनि अल ओभर बेङ्गलमा 30वटा नानीहरू जहाँनिर जुन नानीहरूले चाहिँ जोइनिङ गरेर उनीहरू पाएर पनि उनीहरूले जोइनिङ गरेन, त्यो जग्गामा 30वटा भ्याकेन्ट जग्गामा चाहिँ हाम्रो दार्जिलिङको नानीहरूले पाएको हुनुपर्छ। यही कुरा नै तपाईँहरूले पनि पहल गरेको हुनुपर्छ। हाम्रो त्यो अडन उहाँहरूलाई भनेको छौँ र उहाँहरूले त्यही विषय लिएर नै भोलि अब उहाँहरूको सम्बन्धित विभागहरूसँग मिटिङ बसेर कलकत्तासम्म उहाँहरूले पत्राचार गर्ने कुरा बताउनु भएको छ। अनि अर्को विषय चाहिँ हामी गङ्गामाया पार्कको विषयमा कुरा गऱ्यौँ, किनभने गङ्गामाया पार्क चाहिँ मैले अस्ति पनि भनेको, गङ्गामाया भनेको एउटा शहीद हो, आफ्नो माटो र जातिको निम्ति, गोर्खाल्यान्डको निम्ति शहीद भएको त्यो वीर वीराङ्गनाको नाममा बनेको त्यो गङ्गामाया पार्कलाई यति साह्रो भिक्टिमाइज गरेको छ, किन चाहिँ यस्तो किसिमको भिक्टिमाइज भयो भनेर हामीले उहाँसँग कुरा गर्दाखेरि यो विषयमा पनि चाँडै नै उहाँहरूले त्यसलाई अब बनाउने र चालु गर्ने, मतलब चाँडै चलाउने यस्तो किसिमको कुराहरू गर्नुभयो। अनि अर्को विषय हामीले चेस्ट क्लिनिकको विषयमा कुरा गऱ्यौँ। चेस्ट क्लिनिक जुन चाहिँ chest clinic, Deshbandhu chest clinic, त्यो जग्गामा बिमारी आएर जचाउनु सकेको छैन, पानी चुहेर, डक्टर नभएर, त्यहाँ इक्विपमेन्ट्सहरू केही पनि छैन। त्यो विषय लिएर हामीले चर्चा गर्दाखेरि डक्टर अपोइन्टमेन्ट गर्ने अनि त्यो जहाँनिर भत्किएको छ त्यसको निम्ति चाहिँ उहाँहरूले भोलि नै एउटा इन्जिनियर लगाएर त्यसको नापजोख गर्ने कुरा गर्नुभयो। अनि बतासेको निम्ति पनि डक्टर अपोइन्टमेन्ट गर्ने कुरा गर्नुभएको छ। भइसकेको छ, तर जोइनिङ चाहिँ गरेको छैन, आइसकेको छ र जोइन चाहिँ गरेको छैन। अनि अर्को विषय हामीले बिजनबारीको हस्पिटलको विषयमा कुरा गऱ्यौँ। बिजनबारीको हस्पिटल जाँदाखेरि चाहिँ जुन चाहिँ बाटो छ त्यो बाटो चाहिँ झरेर अब नानी जति पनि बिमारीहरू हुन्छ है, त्यो बाटोमा लानु चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा चाँडैभन्दा चाँडै यो बाटो चाहिँ बनाइदिनुपर्छ भन्ने हामीले जुन चाहिँ कुरा राखेको थियो, बिजनबारीबाट जुन चाहिँ एउटा पहल आएको थियो, एउटा मेमोरेन्डम आएको थियो, हाम्रो तर्फबाट उहाँहरूलाई दिएको छौँ र त्यो हेरेर उहाँहरूले भन्नुभयो चाँडै यसको विषयमा पनि भोलितिर नै इन्जिनियर लगाएर के कसो छ त्यो चाहिँ बनाउनुपर्छ भन्ने किसिमका हामीलाई एउटा कुरा दिनुभयो। अनि अर्को विषयमा मैले के भने भन्दाखेरि जति पनि ठाउँमा हामीले अब भिजिट गरेको छौँ त्यो ठाउँमा घरहरू यस्तो किसिमको मायालाग्दो घरहरू छ, त्यहाँनिर बस्नु पनि सकिँदैन, कसरी बस्छ होला ती व्यक्तिहरू। त्यो विषयमा हामीले कतिवटा जग्गाको फोटोहरू देखाउँदाखेरि चाहिँ उहाँले चाँडै त्यो विषयमा पनि सबै डकुमेन्ट्स ल्याउनुहोस्, गीताञ्जलीको उसबाट चाहिँ स्किमबाट चाहिँ त्यो घरहरू चाहिँ चाँडै बनाइदिनेछु भन्ने किसिमको कुरा गर्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिन चाहन्छु, किनभने जुन विषय लिएर हामीले कुरा गर्नु आएको थियो सबै कुरामा उहाँहरूले पोजिटिभै लिनुभयो र यस विषयलाई उहाँहरूले चाँडै नै काम गरिदिने हामीलाई जुन आश्वासन दिनुभएको छ, आशा छ उहाँहरूले चाँडै नै गर्छ भन्ने र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
केही दिन अघि सोसियल मिडिया फेसबुकमा कालेबुङकी एउटी महिलालाई कुनै अज्ञात व्यक्तिद्वारा अपहरण गर्ने प्रयास गरिएको घटना साथै उक्त घटनामा महिला घाइते बनेको सार्वजनिक भएको थियो। त्यस घटनाको सम्पूर्ण जानकारी लिन आज केटिभी टोली पीडित समक्ष पुगेको छ। प्रस्तुत छ यो रिपोर्ट।
दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभीमा यहाँहरूलाई स्वागत छ। हामीले अघिबाटै देख्दै आइरहेका छौँ कि फेसबुकमा धेरै घटनाहरू, धेरै अफवाह कुराहरू फैलिने गरेका छन् है। कतिपय त्यस्ता घटनाहरू धेरै सत्य पनि हुन्छन् त कतिपय अफवाह भएर नै गइरहेको हामीले देखिरहेका छौँ। यस्तै घटनाहरूमा एउटा घटना कालिम्पोङमा केही दिन अघि मात्र सार्वजनिक भएको थियो है। एकजना महिलामाथि कुनै एउटा अज्ञात व्यक्तिले हमला गरेको है, गाडी कुदाउँदै गर्दा तानेको घटना लिएर फोटो सार्वजनिक भएको थियो फेसबुक मार्फत है। आज ती महिला समक्ष आज हामी आइपुगेका छौँ र ती सम्पूर्ण बात, ती सम्पूर्ण के घटना भएको थियो, ती सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई आज प्रकाश पार्न लागिरहेका छौँ। र अहिले हामी एलबी रोडको है एस गोलाइमा छौँ र ती महिला यस एस गोलाइ निवासी नै हुन् र घटना भएको ठाउँमा पनि हामी जानेछौँ। यस रोडको काली मन्दिर जुन ठाउँ छ, आई सेन्टरको ठिक अघिल्लोपट्टि बाटोमा जुन घटना भएको थियो हामीले सुन्नमा आएको थियो र खोज तलास गर्दै आउँदाखेरि पीडितको घर पनि हामीले देख्यौँ है, पीडिताको घर पनि देख्यौँ। उनीसित हामी बात गर्नेछौँ। के रहेछ घटना, यो के अफवाह नै हो कि अफवाह होइन, यो सम्पूर्ण जानकारी तपाईँहरूलाई हामी प्रकाश पार्नेछौँ।
अस्ति जुन उयो भयो नि, यहाँ कसैलाई तान्यो भनेर हजुर। चिन्नुहुन्छ कहाँनिर हो? कुन चाहिँ कसलाई तानेको?
ए, मेरो बहिनी।
यहीँ हो?
हजुर, यही हो।
ए, हुन्छ।
दर्शकवृन्द, अहिले हामी समक्ष त्यस रातको घटनामा परेकी एक पीडिता है यहाँ हामी समक्ष हुनुहुन्छ, उनीसित हामी सम्पूर्ण रूपमा बात गर्नेछौँ। सुन्नुहोस् न, जुन दिन एउटा घटना भयो है, हामीले त एउटा सोसियल मिडिया मार्फत, फेसबुक मार्फत हामीले सुन्यौँ है, तपाईँ एउटा पीडित हुनुहुँदो रहेछ। त्यो घटना के भएको थियो अहिले विस्तृत जानकारी दिनुहोस् न।
हामी चाहिँ दोकानबाट चाहिँ फर्केर आउँदै थियो र त्यहाँनिर चाहिँ हामी नानीलाई चाहिँ मैले चाहिँ भने ला चिप्स खा भनेर चाहिँ मैले पैसा दिएको थिएँ र म चाहिँ दोकानको अगाडि उभिएको थिएँ। उभिँदाखेरि चाहिँ एउटा गाडी आएको देखेँ, तर त्यो गाडीको पछि चाहिँ इलेक्ट्रिकको गाडी पनि थियो। अन्त त्यो गाडीको पछि त्यो गाडी थियो। त्यसपछि म चाहिँ अब दोकान साइड फर्केको थिएँ। दोकान किशोर दाजुको दोकान भन्छ, त्यो आई सेन्टरको यतापट्टि चाहिँ एउटा टिनको दोकान छ। अन्त त्यसको अगाडि चाहिँ म जस्ट उभिएको थिएँ, पछिबाट गाडी आएको देखेँ। त्यहाँदेखि साइड लाग्दाखेरि चाहिँ यसरी मलाई के केले तानेको जस्तो भयो भरे यसरी म त केले तान्यो भनेर यसो हेर्दाखेरि चाहिँ सायद त्यसले कपालमा तान्नुको लागि चाहिँ मलाई गरेको थियो होला। तर म चाहिँ यस्तो फर्किँदाखेरि त्यो कपाल चाहिँ यतापट्टि भयो र मेरो चाहिँ जिउ समात्नु पायो। अन्त जिउ समात्नु पाउँदाखेरि चाहिँ यो चाहिँ पुरै दाग भएको थियो। अन्तखेरि यो हात समातेर चाहिँ मलाई घिसायो, म त बोल्नु पनि सकिनँ, केही पनि गर्नु सकिनँ, मलाई त तननन तानेर लग्यो। नानी चाहिँ चिच्यायो, फुपू भनेर चिच्याउँदाखेरि चाहिँ उयो के भन्छ गाडी पनि एक गाडी त मलाई तानेको तानेको भयो, नानी चाहिँ पुरा चिच्याउँदा अन्त त्यो दिदीहरू पनि निस्क्यो। त्यो दिदीको निस्किँदाखेरि चाहिँ बहिनी लग्यो हो कि के भन्यो अन्तखेरि नानी चिच्याएको सुनेर अन्त म पनि त्यति बेला चाहिँ कता कता होस आएको जस्तो भएर नानीलाई बोलाएँ मैले। त्यहाँदेखि त्यति बेला चाहिँ मेरो हात फुस्क्यो। त्यो हात फुस्किँदाखेरि चाहिँ यो लुगा बङ्गै च्यात्यो मेरो। त्यसले सायद सोच्यो होला हात त फुस्क्यो, यो लुगा के गर्नु भनेर चाहिँ लुगा चाहिँ बङ्गै मेरो च्यातिँदा चाहिँ मलाई चाहिँ छोडी पठायो।
नानीहरू केही भएन?
नानीलाई चाहिँ केही भएन, नानी चाहिँ चिच्याउँदै रुयो।
कति बजीतिर घटना?
पुलिसलाई कल गर्दाखेरि चाहिँ अहिले पनि छ मेरोमा है, 7:10 भएको रहेछ। त्यो घटना चाहिँ अब त्यस्तै 7 बजेर 2-3 मिनट अगाडि भएको रहेछ।
गाडी कस्तो थियो, त्योहरू के थाहा छ तपाईँलाई?
गाडीहरू मैले केही देखिनँ, म त घोप्टो परेँ। त्यहाँदेखि त्यो मलाई छोडिसकेर म फेरि जुरुक्कै उठेँ। नानीले मेरो सामानहरू दिदी त्यो गाउँकोहरूले सबैले चेक्लाहरू लिनु गएको थियो कुखुराको लागि।
अन्त सबै उठाइदिनु भयो र गाडीको नम्बर हेर हेर भन्दाखेरि चाहिँ गाडीको चाहिँ एकदमै गाडीको लाइटै अफ थियो,
लाइट नम्बरहरू पनि देख्नु भएन।
केही देखिनँ।
कस्तो रङको थियो कि कस्तो गाडी हो?
अन्त इलेक्ट्रिकको गाडीले त्यो भाइले भन्दाखेरि चाहिँ गाडीको कलर कस्तो थियो भाइ भन्न भन्दाखेरि चाहिँ कफी कलर थियो भन्दै थियो। अन्त त्यो गाडी चाहिँ कहाँबाट आएको होला तँलाई थाहा छ भन्दाखेरि चाहिँ उयो के भन्छ फिलोमिना स्कुलदेखि चाहिँ झरेको अरे त्यो गाडी चाहिँ। अन्त त्यसको अघि पछि अघि पछि हुँदा चाहिँ पेट्रोल पम्पदेखि चाहिँ त्यो चाहिँ अघि आएको अरे त्यो गाडी चाहिँ।
यही उकालो गाडी चाहिँ ओह्रालो गएको कि यसो उकालो?
हजुर, यस्तो तेर्सो आएको काली मन्दिरदेखि
हजुर।
फिल्मिनादेखि उकालो भएर चाहिँ टर्न पेट्रोल पम्प भएर चाहिँ त्यसरी आएको रहेछ।
चाहिँ यस्तो आएको अरे। त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ अब गाडी देखेँ, पछि चाहिँ इलेक्ट्रिकको गाडी थियो, त्यहाँदेखि एउटा बाइक थियो, त्यहाँदेखि चाहिँ त्यो बोलेरो चाहिँ थियो, त्यो बोलेरो चाहिँ अगाडि आएर चाहिँ मलाई चाहिँ तानेको रहेछ।
इलेक्ट्रिकको जुन गाडी भएको छ त्यो मान्छेलाई तपाईँ चिन्नुहुन्छ?
हजुर, यही गाउँको भाइ हो।
यही गाउँको भाइ। उसले के गाडी नम्बरहरू त्यस्तो
केही याद गरेन रहेछ, अब गाडी हिँडी नै बस्छ भनेर चाहिँ त्यो गाडी स्पिड चाहिँ स्पिड थियो अरे, तर अगाडि चाहिँ आएछ।
प्रायः तपाईँ हिँडिबस्नुहुन्छ राति है?
हजुर, होइन हिँड्दिनँ म प्रायः।
त्यही दिन गएको
त्यही दिन चाहिँ म चाहिँ अब 6:30 बजीतिर चाहिँ अब दोकानमै थिएँ, दोकानबाट चाहिँ
यस्तो घटनाहरू पहिले भएको थियो कि भएको थिएन?
केही भएको थिएन, फर्स्ट टाइम अचानक तानेको मलाई यो।
पुलिसलाई तपाईँले लेखेर दिनुभयो?
लेखेर दिइनँ, म गएको थिएँ हस्पिटल जानु भन्यो, अन्त गाडीको नम्बरहरू याद छ भन्यो, मलाई याद छैन भने। त्यहाँदेखि त्यसो हस्पिटल जानु भन्यो, हस्पिटल गएर फेरि यो प्लास्टरहरू बाँधेर आएँ। त्यहाँदेखि फेरि भन्नुभयो के भन्छ तिमीलाई केही थाहा छैन भन्यो। अन्त त्यति बेला चाहिँ मैले भने हाम्रो गाउँमा त्यो तेर्सोमा चाहिँ एउटा सिसी क्यामेरा रहेछ, त्यसमा चाहिँ सायद हुनसक्छ भन्दाखेरि उहाँले भन्नुभयो त्यो घरमा एकखेप गई पनि दिनुभयो, तर अब घरै
तपाईँहरूले पुलिसलाई लेखेर चाहिँ किन नदिनु भएको यस्तो यस्तो ममाथि घटना भएको थियो भनेर? जस्तै धेरै त्यसको खोज्ने तलासी गर्ने धेरै विषयहरू उयोहरू छ है। जस्तै अब तपाईँले सिसिटिभी भन्नुभयो, त्यो समयमा कुन कुन गाडीहरू गएको थियो, त्यो गाडीहरूको त्यहाँ सिसिटिभीमा आउँछ है, क्यामेरामा कैद हुन्छ त्यो फोटोहरू है। तपाईँ आफै एफआइआर नदिएको हो कि नदिए भनेको हो कि के हो यो?
होइन, त्यो चाहिँ अब हामी गएको थियो, अब हाम्रोमा केही प्रुफ त थिएन। अन्तखेरि त्यो घरमा पनि सोधेँ, अन्त केही क्याप्चरै केही भएन। त्यति बेला लाइटै थिएन होला भन्नु थाल्यो। अन्त यसो सोचेँ अब लाइट पनि थिएन भनेपछि अब उनीहरूकोमा थिएन होला भनेर सोचेँ। अन्तखेरि अब पुलिसलाई पनि गएर चाहिँ के भन्नु, केही त थिएन भन्ने बाटै अन्त चुप्पो लागेर बसेँ।
होइन, यसरी अब तपाईँ चुप लागेर बस्नुभयो होइन, यस्तो एउटा धेरै घटनाहरू पनि भइबस्छ है। यहाँहरूलाई पनि जानकारी गरौँ, यस्तो घटनाहरू धेरै भइबस्छ र यसरी पुलिस केस नगर्नाले यो यस्ता घटनाहरू त्यसरी नै हराएर जान्छ है। तपाईँहरू जस्तो पीडित मान्छेले एउटा आवाज उठाउनै पर्छ कि आफ्नो सुरक्षाको निम्ति त्यो दिनैपर्छ। पुलिसलाई पनि एउटा दिनु, पुलिसलाई पनि एउटा लेखेर दिएन, जानकारी भएन भने उनीहरूले पनि कसरी गर्ने, खोज तलास गर्ने, त्यसको निम्ति तपाईँहरू पनि अगाडि आउनुपर्ने हो है। के लाग्छ तपाईँ, के चाहनुहुन्छ अब यस्तो जुन घटना भइरहेछ, अब तपाईँलाई हिँड्नु पनि आफ्नो यो घरको बाटो हिँड्नु पनि डरमर्दो भइसक्यो होला होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त के भन्नु सक्छु र, अब प्रुफै थिएन, त्यसले गर्दा म त अब चुप्पो लागेर बसेँ होइन। फेरिको दिनमा पनि अब यस्तो घटना हुन्छ होइन भनेर चाहिँ अब सोच्दैछु म। अब यसमा चाहिँ अब पुलिसहरूले पनि पुरै खोजी निन्दा गरिदोस् भनेर सोच्दैछु।
अब हाम्रो है त्यो बिचबिचमा है बाटो बत्ती सत्तीहरू केही छैन है।
हुन्छ, thank you तपाईँलाई। ल तपाईँ बोल्नुहुन्छ? हुन्छ, तपाईँ अलिकति बोलिदिनुहुन्छ दिदी? हुन्छ, तपाईँको नाम अलिक भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ मधु हो, मेरो बहिनी हो। अब भन्नु त के भन्नु है, अब कति बाटोघाटोमा पनि हामीलाई यस्तो प्रब्लम छ। कति अब यहाँदेखि उयो गोलाइसम्म एउटा के भन्छ स्ट्रिट लाइटमा बत्तीहरू धरी हाम्रो यति उसमा छैन। बाटोघाटो पनि यहाँ असुविस्ता छ। मेन त अब स्ट्रिट लाइट है लगाइदिए पनि हामीलाई धेरै सुविस्ता हुन्छ। ऊ यहाँसम्म लाउँछ, यहाँदेखि परसम्म त केही छैन। अन्त प्रशासनहरूले अब म्युनिसिपालिटीहरूबाट पनि हामीलाई है सुविधाको लागि बाटोघाटोमा यसो बत्ती सत्तीहरू लगाइदियो भने चाहिँ राम्रो हुन्थ्यो। हिजो अस्तिको यो घटनामा कसैलाई अब कसै न बाटोघाटोमा सिसी क्यामेरा छ न बत्ती छ। त्यो गाडी उसलाई यस्तो एक्सिडेन्ट भएर यति छिटो बाटो यो सिन्क्लेयर भएर यहाँबाट ओह्रालो गयो अरे। हामीले त सुन्यो मात्रै, हामी त यो बाटो फोन आयो यो बाटोमा आउँछ कि भनेर यो बाटोमा पनि आएन रहेछ। अन्त त्यो भाइले भन्दै थियो खेदेर ल्याएँ भन्छ, सिन्क्लेयरको बाटो यति छिटो निस्केर गयो अरे।
अन्त त्यो इलेक्ट्रिकको त्यो ड्राइभर भाइले त्यो गाडी चाहिँ फिलोमिनाको स्कुलबाट झरेको अरे, झरेर पेट्रोल पम्पबाट चाहिँ यसो तेर्सो आएको अरे। अन्त अलिकति फेस चाहिँ यसो यसो ऊ साह्रो केस तानेर यसो हात समातेर यसो लडेर यसो हेर्दा चाहिँ त्यो मान्छे गोरो थियो अरे, पुरा दारी चाहिँ थियो अरे।
यो चाहिँ कसले भनेको तपाईँलाई?
बहिनीले नै भनेको। हजुर भनेको, हजुर भनेको। बहिनीलाई त्यो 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 दुखेर के गरेर उसलाई अब या हातमा मात्रै होइन, फिलातिर पनि पुरा चोटहरू भएको कारणले गर्दा चाहिँ उसलाई अब कति बोल्नुमा अलिकति तकलिफ पनि भयो होला। अन्त उसले भन्दै थियो गोरे दारीवाला चाहिँ थियो भनेर भन्दै थियो।
तपाईँसँग कुनै त्यस्तो दुश्मनीहरू केही यस्तो छ कि के लाग्छ? कुनै मान्छे, त्यो मान्छेको अनुहारहरू के देख्नुभयो? सुनिँदैछ तपाईँको दिदीले भन्नुभयो अरे सेतो मान्छे थियो भनेर।
हजुर, मलाई यसरी तान्दाखेरि चाहिँ मैले चाहिँ देखेँ होइन, दाढी पुरा झ्याप झ्याप थियो। यसो विचार गर्दा हाइट पनि अग्लै थियो होला त्यो मान्छेको। एक हातले ड्राइभ गरिरहेको, एक हातले मलाई तानिरहेको देखेँ होइन। त्यो देख्दा मैले अपुइ भने, त्यतिकै म नर्भस भएँ, मैले केही बोल्नु पनि सकिनँ। अन्त मलाई सरर तानेर लाँदाखेरि चाहिँ नानी चाहिँ चिच्यायो, फुपू कि फुपू भन्दाखेरि फुपूलाई लग्यो भन्दाखेरि चाहिँ भित्रबाट पनि दोकानबाट निस्किनु भयो त्यहाँको भाउजू। त्यहाँदेखि भन्यो पे बहिनीलाई लग्यो भन्दाखेरि चाहिँ त्यो अर्को दाजु पनि निस्किनु भयो। अन्त त्यतिकै मलाई छोडेर चाहिँ भाग्यो।
तपाईँको कोहीसँग दुश्मनी त्यस्तो केही?
त्यो चाहिँ मलाई केही थाहा छैन, दुश्मनीहरू केही थाहा छैन, तर म चाहिँ त्यो चाहिँ अचानक भएको।
त्यो जुन अनुहार देख्नुभयो एकदम त्यो चिनाजाना अनुहार होइन?
होइन, त्यो फाल्टै हो, चिनाजाना होइन यहाँको। मैले अब जति पनि म पनि हिँड्छु होइन अब काममा फिल्डमा होइन, तर त्यो अनुहारहरू मैले कहिले पनि देखेको थिइनँ।
गाडीको अगाडिपट्टिबाट तपाईँलाई तानेको कि पछाडिपट्टिबाट?
फ्रन्टबाट एक हातले ड्राइभ गरेर एक हातले यस्तो गरेर तान्दै गरेको चाहिँ मैले देखेँ।
ए, आफै ड्राइभ गरेको थियो, आफै तानेको?
हजुर, त्यो चाहिँ मैले देखेँ र म चाहिँ अकमकेर चाहिँ अपुइ भने मैले त्यति चाहिँ भन्नु सकेँ। यसरी हेरेर चाहिँ सायद मेरो यसरी समात्ने कोसिस थियो होला त्यसको चाहिँ है, निकै नै अब उचालेर या त घसाटेर परतिर लगेर मार्ने थियो कि या त फालिदिने विचार थियो होला, तर अब भगवान्को दयाले म चाहिँ अब फुस्केँ त्यसकोबाट, त्यसको हातबाट।
दर्शकवृन्द, अहिले हामी त्यस ठाउँ छौँ जहाँ त्यस रात घटना भएको थियो है। भने अनुसार यही दोकान अघि नै घटना भएको हो। हामीले देखिरहेको छ यो ठाउँ हेर्नुहोस्, अहिले दिउँसो त यस्तो छ है, राति झन् यो अन्धकार हुन्छ। यहाँ कुनै एउटा स्ट्रिट लाइटहरू पनि छैन, एकदमै अन्धकार हुन्छ। छोरी चेली जातिहरूलाई हिँड्न एकदमै असुविधा हुन्छ। यहाँ हामीले केही आमाहरू देखिरहेका छौँ, केही यहाँ नानीको आमाहरू नानीहरू देखिरहेका छौँ, यहाँ दिदीहरू देखिरहेका, उनीहरूसित हामी बात मार्नेछौँ त्यस दिनको घटना के भएको थियो है। दिदी, विशेष हामी एकछिन ल यो दोकाने दिदीसँग सुन्नुहोस् न, अस्ति जुन त्यो घटना भएको छ भने हामीले सुनेको थियौँ है।
सन्चबारको दिन है, बेलुका है, सन्चबारको दिन बेलुका 7 बजी हो।
हजुर, सन्चबारको बेलुका जुन घटना भएको थियो, हजुर, त्यो बारे अलिकति बताइदिनुहोस्, हामी त्यही सोधी खोजी गर्दै आएको।
खासै त म थिइनँ नि त्यो दिन त। त्यो दिन चाहिँ म सर्ट गर्नु गएको थिएँ। म सर्ट गर्नु जाँदाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्थ्यो र दिदीले यहाँ किन्नु हुँदै थियो होइन सामानहरू। अन्त त्यो बहिनी चाहिँ उताबाट आएर चाहिँ यहाँनिर चिप्स किन्नुको लागि चाहिँ उसले चाहिँ अब नानी चिप्स खाने भने अरे। नानी चाहिँ खासमा त्यो नानीलाई सायद पक्रिनु खोजेको थियो होला सायद, त्यो थाहा भएन होइन। अनि त्यो नानी चाहिँ यहाँ रहेछ, उसलाई चाहिँ यसो टिपेर गर्दाखेरि चाहिँ यस्तोमा समातेर चाहिँ घचघच पारेर उ यहाँ राखेर चाहिँ बहिनी पुरा कालिँदाखेरि चाहिँ छोडेर चाहिँ भाग्यो। त्यो गाडीको न लाइट न केही थिएन, अन्धकारमा यति डरलाग्दो त स्पिड कुदाएर लग्यो, लग्यो अब होइन लग्यो। अन्तखेरि त्यति मैले चाहिँ ऊ त्यहाँबाट पर मात्रै पुगेको देखेँ, काली मन्दिरको मुनि चाहिँ क्वाइ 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 गर्दै गयो देखेँ होइन।
पछाडि तपाईँले देख्नुभयो गाडीको
त्यहाँदेखि मैले आएर के भयो के भयो भने कसलाई हिर्कायो, कसलाई चेप्टायो, कसलाई के गर्यो भने होइन। अन्त भाउजू मलाई यस्तो यस्तो गर्यो भने, अन्त गाडी नम्बर अन्धकारमा केही देखेन अरे। त्यो बहिनीले त्यसो भने। अन्त हेर्दा यस्तो जुन घटना भएछ अब पुलिसहरूले राम्रो याद गरिदियोस् होइन, अब राम्रो याद गरिदियोस्।
के भन्न चाहनुहुन्छ यस्तो जुन घटनाहरू भइरहेको,
त्यस्तो माग्नेहरू आउँछ अरे किसिम किसिमको रूप लिएर, उहाँहरूले चाहिँ यो माग्नेहरूलाई चाहिँ एकदमै हटाइदिनुहोस् होइन। जति पनि जति मान्छे फाल्टुहरू आउँछ उसलाई एकदम उनीहरूले चेक गरिदियोस् होइन। जो पनि मान्छे पस्छ आइडेन्टिटी कार्डहरू हेरिदियोस्। नै भने हामी त दोकानमा अब गरी खाने भाँडा यही हो, एक्लै एक्लै बस्नुपर्छ, नानीहरू यसरी हिँड्छ स्कुलको बाटो होइन। त्यति बेला चाहिँ नानीहरू टिपेर हिँडिदियो या स्पिड हिँड्दाखेरि गाडी चेप्टाएर लड्यो भने त्यो पनि डरसरी हुन्छ हामीलाई। कोही कोहीलाई यहाँसम्म गाडी आउँछ होइन। अब त्यस्तो घटना यहाँ भयो होइन, अरू जग्गा पनि हुनसक्छ। अब हामी छौँ, हामीलाई पनि के अब फ्याँस्छ, के सुँघाइदिन्छ, लडाएर के काटपिट गरेर लान्छ भन्छ हो। हामी डेली सुन्छौँ, डेली न्युज उयो हेर्छौँ हामी, वाट्सएप हेर्छु, फेसबुकहरूमा हेर्छु हो, युट्युबमा हेर्छु, दुर्घटनाहरू पुरा देखाइरहेको हुन्छ, होसियारले बस्नु भन्छ हो। राति पनि पुरा डर हुन्छ। अन्त बत्ती पनि यतातिर केही बत्ती यहाँ छैन, अन्धकार छ। अन्त हामीलाई त यहाँ लाइट ऊ यहाँ पर मात्रै छ, यहाँनिर दुईवटा लाइट छ, यताहरू छैन हो।
लाइटहरू केही छैन नि यहाँ त।
अन्त त्यहाँदेखि चाहिँ अब हामीलाई डर हुन्छ। आजकल त बेलुका भएपछि म दिउँसो पनि प्रायः म दोकानभित्र पनि बस्दिनँ, डर लाग्छ। कस्तो कस्तो डरलाग्दो मान्छेहरू आउँदैछ यहाँनिर होइन। अन्त हामी त दिउँसो
नयाँ मान्छेहरू पनि हिँड्छ देख्नुहुन्छ?
दिउँसो पनि हामी घरमा नानीलाई बुहारीलाई भन्छु म, एकदम दैलो बन्द गरेर चुक्कु लाएर बस्नु, नानी छ काखमा हो, ऊ एक्लै बस्छ, म यहाँ हुन्छु, मेरो हस्बेन्ड पनि घरि त बजारतिर जाइबस्नुहुन्छ सौदापातमा हो। त्यसरी चाहिँ हामीलाई चाहिँ पुरा डर लाग्छ। अब यहाँ लाइटहरू छैन, यसो पुलिसहरू स्कुलको टाइममा बेसी भिडभाड हुन्छ, गाडी स्पिड हिँडिदिन्छ हो। त्यो दिनको दिन त मलाई पुरा डर लाग्नु थालेको छ। राति हुँदै बाहिर पनि हामी निस्किनु डर लाग्छ।
यस्ता घटनाहरू अफवाहको रूपमा कालिम्पोङमा धेरै फैलिरहेको छ है। कतिवटा अफवाह भन्न सकिन्छ, कतिवटा भन्न सकिँदैन। यो एउटा फ्याक्ट घटना पनि आयो अघि। यसलाई लिएर नगर पार्षदले नगरपालिकाबाट कस्तो पहल चालिरहेछ, के के गर्दैछ?
जुन चाहिँ घटना भयो यो नहुनुपर्ने घटना भइरहेको छ है। अब जस्तै होस्, अब तर पनि अब यो घटना सम्बन्धी चाहिँ फेसबुकमा जानकारी आउनुभन्दा चाहिँ पहिला चाहिँ खासमा चाहिँ थाना हो यसको लागि चाहिँ जिम्मेवार चाहिँ। थानामा चाहिँ गएर एफआइआर गर्नुपर्ने हो। किनभने एउटा यत्रो ठुलो एउटा घटना घट्नु सक्छ भनेदेखि यो कुरालाई जनाउनु पर्ने चाहिँ थाना हो, सम्बन्धित विभाग चाहिँ। अनि पार्षदले गरेन भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति अस्वीकार म गर्न चाहन्छु। किनभनेदेखि पार्षदलाई चाहिँ अब त्यसै अब घरमा यसरी घटना भयो भन्ने साथ उसलाई थाहा हुँदैन नि त। अनि एउटा वाट्सएप फेसबुकमा आएपछि चाहिँ त्यो कुरालाई लिएर चाहिँ हामीले अफिसमा बात गरेकै हौँ हो। र यसको निम्ति हामी घटनास्थलमा नगए तापनि ती छेउै काली मन्दिरमा गएर चाहिँ त्यसको छेउमा त्यो वरिपरि घुमेर चाहिँ हामीले जुन प्रकारको त्यहाँ जायजा लियौँ, त्यो अनुरूप हामीले थानाको आइसी र एसपीलाई हामीले खबर गरिसकेको छौँ र यसको निम्ति उहाँहरूले आफ्नो तहबाट काम गरि नै रहेको छ।
दाजु, जति पनि जस्तै नगरमा नयाँ मान्छेहरू कतिजना बस्छ, कोही भाडामा बस्छ, के बस्छ है, त्यसको एउटा विवरण नगरपालिका विभागमा पनि हुन्छ है, यस्तो व्यवस्था पनि छ। त्यसपछि नगरपालिकाले कतिको यस्तो नगरवासीलाई सुरक्षित दिनको निम्ति यस्तो कामहरू कति गरिरहेको होला?
अब यो को भाडामा आउँछ, को आएर यहाँ किरायदार भएर बस्दैछ, यो कुरामा चाहिँ हामीलाई होइन, नगरपालिकालाई अहिलेसम्म बनिएको नगरपालिकामा यस्तो कुनै इतिहास छैन कि जसले चाहिँ अब को किरायदार आयो र उहाँको नाम एन्ट्री हुनुपर्ने, बताउनु पर्ने, यो चाहिँ यस्तो खालको प्रथा कहिले पनि भएको छैन। त यसको निम्ति चाहिँ हेर्नुहोस्, फरेनर्स आउँछ भनेदेखि थानाबाट एफआई अफिसमा उनीहरूले एन्ट्री गर्नुपर्छ, कहिले जान्छ होइन, कति दिन बस्छ। होटलमा आएर गेस्ट बस्छ भनेदेखि चाहिँ होटलको मालिकले बेलुका त्यो कागजहरू उनीहरूको प्रमाणपत्र लिएर चाहिँ थानामा एन्ट्री दिन्छ। तर घरमा बस्छ भनेपछि घरको मान्छे जो घरको मालिक छ, अनर छ, उहाँहरूको चाहिँ दायित्व हुन्छ नि त। उहाँहरूले चाहिँ उसको घरमा, किनभने नगरपाल अथवा नगर पार्षदले चाहिँ कसैले थाहा पाउँदैन कसको घरमा कसलाई किरायमा राख्दैछ भनेर, यो सम्भव पनि छैन। र त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ यदि इन फ्युचर चाहिँ अनर्सहरूले चाहिँ अब जसले पनि घरमा भाडामा किरायदारमा कसैलाई लाग्छ भनेदेखि चाहिँ त्यो जो मधेस खण्डमा हुन्छ यो खालको कुरा, जस्तै हाम्रो नानीहरू पढ्नु जाँदाखेरि पनि लोकल गार्जेन चाहिन्छ होइन, किरायमा दिनुको निम्ति होइन, आफ्नो आइडेन्टिफिकेसन सबै देखाउनु पर्ने, घर मालिकलाई दिनुपर्छ, त्यो कागजलाई लिएर थानामा बुझाउने त्यो प्रथा छ। तर हाम्रो यो पहाडी भेगमा कतै छ जस्तो मलाई लाग्दैन, छ भने बिरलै हुनसक्छ है। र यसको निम्ति अब इन फ्युचर चाहिँ अब यो हामीलाई नभएको कुरा गर्दाखेरि एउटा नयाँ कुरा हो। यो कुरालाई चाहिँ अब इन फ्युचरको निम्ति चाहिँ यस्तो प्रकारको काण्डहरू नहोस्, जो पायो त्यो मान्छेले चाहिँ घर किरायदारले पनि, अनर्सहरूले पनि घर दिँदाखेरि चाहिँ एउटा मान्छेलाई राम्रोसँगले उसको स्क्रिनिङ गरेर, उसको ब्याकग्राउन्डलाई हेरेर, उसको लोकल गार्जेन को हुन्छ उसलाई त्यहाँनिर एउटा आइडेन्टिफाई गर्नु लगाएर थानासँगै सम्बन्धी गरेर त्यसको बादमा हामीलाई पनि एउटा त्यसको प्रतिलिपि दियो भनेदेखि चाहिँ त्यो कुरामा चाहिँ हामीले पनि ध्यान दिनु सक्छौँ।
त्यस ठाउँमा एउटा अन्धकार बाटो रहेछ है, नगरपालिकाबाट बत्तीहरू जडान गरिदिए राम्रो हुन्छ भन्ने गुनासो आइरहेछ।
अब हेर्नुहोस्, कालिम्पोङ नगरपालिकामा हाम्रो बोर्ड भएको चाहिँ 16 महिना भयो अहिले है, 2 वर्ष पनि भएको छैन। र त्यसले गर्दाखेरि 2 वर्षमा कालिम्पोङको 23 वार्डमा चाहिँ झलमल्ल हरेक कुरा चाहिँ हामी गर्नु पनि सक्दैनौँ, किनभने हाम्रो पनि लिमिटेसन हुन्छ, गभर्मेन्टबाट पनि स्याङ्सन आउनुपर्छ है। सक्दो हामीले लगाएको छौँ। त आज घटना हुँदाखेरि मात्रै हाम्रोमा बत्ती छैन, अँध्यारो भयो भन्नु चाहिँ म साह्रै सजग मान्छेहरूको चाहिँ म त्यहाँनिर उदाहरण दिन चाहन्न। उहाँहरूले चाहिँ बरु पहिल्यैबाट यसरी कालिम्पोङमा हाम्रो वार्डमा पनि बत्ती लागिँदैछ, वरिपरि लाग्दैछ, हाम्रो एरियामा पनि लगाइदिनुहोस् भनेर हामीलाई यहाँनिर आएर चाहिँ आवेदन गरेको भएदेखि चाहिँ हामीले धेरै नलगाए पनि थोरै लगाएर चाहिँ हामीले त्यही केही रिलिफ दिनु सक्थ्यौँ। तर आज एउटा घटना भएपछि चाहिँ नगरपालिकालाई दोस्याएर यहाँ अँध्यारो थियो, हामीलाई बत्ती पनि दिएन भन्नु चाहिँ अलिकति राम्रो नमिलेको जस्तो लाग्छ। तैपनि हामीलाई बताएपछि हामी गर्छौँ नि त, होइन? हरेक कुरा त बताएर गर्छ, सबै खोजेर त गएर गर्नु सकिँदैन कुनै पनि कुरा, हेर्नुहोस् है। त्यसले गर्दाखेरि आज हामीलाई मिडियाको तर्फबाट तपाईँलाई यसरी भन्नु हुँदैछ भने हामी त्यो जग्गामा हामी तत्काल लगाइदिन्छौँ। त तत्काल लगाइदिन्छौँ भनेपछि अब फेरि अर्को जग्गामा कहाँ घटना हुन्छ, त्यति बेला फेरि त्यो जग्गाले हाम्रोमा त बत्ती थिएन, अँध्यारो थियो हो, त्यहाँ लगाइदियो, हाम्रोमा लगाइदियो भन्ने खालको प्रथा चाहिँ छोडेर चाहिँ बरु हामीले कालिम्पोङ नगरपालिकाले कालिम्पोङकै जनताको निम्ति हामी काम गर्छौँ भनेर बसेको हो र उनीहरूको निम्ति चाहिँ, उहाँको निम्ति हामीले एउटा वेब पेज खोलेको छौँ अथवा हामीले नगरपालिकाको कालिम्पोङ म्युनिसिपालिटी भनेर फेसबुकको एकाउन्ट खोलेको छु। त्यहाँनिर ग्रिभेन्सेसहरू हुन्छ, उहाँको सजेसन हुन्छ, उहाँको त्यहाँनिर भन्नुपर्ने कतिवटा डिफिकल्टिजहरू हुन्छ है, जे कुरा त्यहाँ कम्प्लेन हुन्छ त्यो कुरालाई त्यहाँनिर उजागर गर्नुपर्ने, त्यो कुरामा हामी कारवाही गर्छौँ है। त्यसले गर्दाखेरि अब फेरि पनि यो प्रकारको काण्डहरू नदोहोरियोस्, हामी सबै नै सजग भएर चाहिँ हामीले कालिम्पोङलाई अहिले शान्ति रहेको छ। यो प्रकारको यस्तो असामाजिक तत्त्वहरू आएर यसरी कालिम्पोङमा गर्दैछ भने चाहिँ यसको निम्ति चाहिँ सम्पूर्ण एडमिनिस्ट्रेसन मिलेर यो माथि चाहिँ एउटा ठुलो पहल चाहिँ गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
र दर्शकवृन्द, यसरी त्यस घटनालाई लिएर हामीले सम्बन्धित विभागहरूसित पनि बात मार्यौँ है। यहाँको अहिले भर्खर हामीले नगरपालिका अध्यक्ष रवि प्रधानसित बात गऱ्यौँ। त्यस सम्बन्धित नगरवासीहरूलाई सुरक्षा प्रदान गर्न नगरपालिकाले कस्तो कस्तो व्यवस्था अपनाउने हो र त्यस ठाउँमा बिजुली बत्ती जडानहरू गर्ने हो कि नगर्ने त्यसबारे हामीले सम्पूर्ण बात गऱ्यौँ भने यसरी नै पुलिस प्रशासनसित पनि हामी बात मार्यौँ। कालिम्पोङका पुलिस अधीक्षक सूर्य प्रताप यादवजीसँग पनि हामी बात मार्यौँ। उहाँले भन्नुभयो कि जुन पीडित पक्षपट्टिबाट कुनै पनि यस्तो आधिकारिक रूपमा कुनै एफआइआर आएको छैन, तरै पनि हामीले त्यस घटनालाई लिएर खोज तलास जारी राखेका छौँ र कालिम्पोङ नगरवासीको सुरक्षाको निम्ति पुलिस प्रशासन सदैव अघि रहनेछ भन्ने कुरा उहाँले हामी समक्ष अघि राख्नुभएको छ है। र यसरी हामी के भन्न चाहन्छौँ भने धेरै यस्तो घटनाहरू हुन्छन् है, भइरहेका पनि छन्, कति अफवाह हो कति अफवाह होइन, तर मानिस सचेत हुन जरुरी छ यस बेला है। गाउँभित्र या नगरभित्र कहीँ पनि नयाँ व्यक्ति, नयाँ मानिस, नयाँ अनुहारको कोही भित्रिए तुरन्तै गएर छेउको पुलिस प्रशासन समक्ष अनि सम्बन्धित विभागहरू पक्ष जानकारी दिन अनिवार्य छ र यसरी नै सचेत बनिनु पर्ने आवश्यकता हामीले यहाँ देख्यौँ यस घटनालाई लिएर है। भलै त्यस घटनामा यस्ता कुनै बाहिरबाट आएका कुनै मानिसहरूले केही गर्ने प्रयासमा गरिएको हो भनेर हामी किटान गरेर पनि भन्न सकिँदैनौँ है, या होइन भनेर पनि हामी भन्न सकिँदैनौँ, किनभने यसको निम्ति आफू नै सुरक्षित र सचेत भएर बसे उत्तम हुने हामी भन्दछौँ। अहिले भने मलाई बिदा दिनुहोस्, नमस्कार।
यस वर्षको 73औं स्वतन्त्रता दिवस भव्यताका साथसाथै सफलतापूर्वक सम्पन्न भए बापत सम्पूर्ण जनताप्रति आयोजक समितिका सचिव अमीर बस्नेतले आभार व्यक्त गरेका छन्।
यो वर्ष पनि हामीले कालिम्पोङको जुन चाहिँ स्वतन्त्रता दिवसको त्यो जुन गरिमा छ, त्यो गरिमालाई अझै एउटा उचाइमा पुर्याउने प्रयास गऱ्यौँ है, अनि हामी सफल पनि भएका छौँ। र यसको श्रेय चाहिँ म सम्पूर्ण कालिम्पोङवासीलाई दिन चाहन्छु, किनभने कालिम्पोङको जति पनि सङ्घ संस्थाहरू छ है, उहाँहरूले साँच्चै यो कालिम्पोङको सामूहिक पर्व हो भनेर उहाँहरू अगाडि आएर काम गर्नुभयो। हामी त एउटा आयोजक पक्ष कोअर्डिनेसन मिलाउने मात्रै थियौँ है, हामी त एउटा समन्वयक भएर बसेको मात्रै है। तर उहाँहरू आएर चाहिँ जुन प्रकारले पार्टिसिपेसन गर्यो, जुन प्रकारले उहाँहरूको सहयोगको हातहरू बढाउनु भयो, त्यसले गर्दा नै कालिम्पोङको जुन चाहिँ योपालिको 73औँ स्वतन्त्रता दिवस थियो, आज राष्ट्रिय स्तरमा पनि राष्ट्रिय च्यानलहरूसम्मले कभर गर्यो। अनि यसमा मिडियाको पनि ठुलो हात छ। कालिम्पोङको मिडियाका साथीहरू है, प्रेस एन्ड मिडियाका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहायताको कारणले गर्दा, उहाँहरूको आफ्नो जति पनि उहाँहरूले आफ्नो मेहनत लगाउनु भयो है, उहाँहरूले पनि दिनमा घाम नभनिकन है उहाँहरू खट्नुभयो, पानी झरी नभनिकन खट्नुभयो, त्यसको फल नै हो आज कि राष्ट्रिय स्तरमा पनि कालिम्पोङको स्वतन्त्रता दिवस चाहिँ झल्किन सक्यो है, देशभरले हेर्न सक्यो। र म यसको लागि मिडियाका सबै साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि कालिम्पोङमा हामीलाई सहयोग गर्ने थुप्रै अब सङ्गठनहरू छ है, उहाँहरू भोलिन्टियरली आएर हामीलाई सहयोग गर्नुभयो।
है। कालिम्पोङ लायन्स क्लबलाई म धन्यवाद दिन चाहन्छु, कालिम्पोङ रोटरी क्लबलाई म धन्यवाद दिन चाहन्छु, इन्डियन रेड क्रस सोसाइटी कालिम्पोङलाई म धन्यवाद दिन चाहन्छु, हु केयर्सलाई म धन्यवाद दिन चाहन्छु, कालिम्पोङ बडी बिल्डिङ एसोसिएसन उहाँहरूले भोलिन्टियरली हामीलाई भोलिन्टियर जुन दिन 15 अगस्त र 16 अगस्तको दिन हामीलाई ग्राउन्डमा भोलिन्टियरको एकदमै दरकार थियो है, उहाँहरू आएर भोलिन्टियरमा काम खटिदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। मा एनजिओलाई हामी धन्यवाद दिन्छौँ, मारवाडी युवा मञ्च ऊर्जालाई हामी धन्यवाद दिन्छौँ, भोजपुरी युवा मञ्चलाई हामी धन्यवाद दिन्छौँ, मनी ट्रस्टलाई, मनी ट्रस्टले एकदमै योपालि हामीलाई सहयोग गर्नुभयो, अगाडि आएर उहाँहरूले स्पोन्सरसम्म पनि गर्नुभयो। सँगसँगै बजारमा जतिवटा ठाउँमा के अरे मिठाईहरू वितरण गर्नुभयो, अनि जति मैलाहरू हुन्छ है त्यो मैलाहरू उठाएर एउटा व्यवस्थित पार्ने पनि उहाँहरूले काम गर्नुभयो, उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। इको ब्रिक्सलाई हामी धन्यवाद दिन चाहन्छौँ कि इको ब्रिक्सले एउटा नौलो नयाँ खालको एउटा अभियान सुरु गरेको छ कि प्लास्टिकको बोतलहरूलाई ल्याएर है त्यसलाई फेरि फेरि प्रयोग गर्ने है, प्रयोग गरेर राम्रो राम्रो कुराहरू गर्ने, जसरी त्यो ग्राफिक्स जुन बनाएको थियो फ्ल्यागको है, उहाँहरूले यो एउटा नयाँ खालके नानीहरूको अगाडि पनि एउटा उदाहरण उहाँहरूले पेश गर्नुभयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथै शुभकामना पनि दिन्छौँ। चालक महासङ्घलाई र ट्राफिक पुलिसलाई हामी धन्यवाद दिन्छौँ कि उहाँहरूले 14देखि नै, 14 तारिकको दिनदेखि नै उहाँहरू ट्राफिकको व्यवस्थापनको लागि खट्नु भएको थियो है। दिनमा घाम नभनिकन दिनरात गरेर उहाँहरूले खट्नुभयो, जसले गर्दाखेरि यातायातमा कुनै खालको असुविधा भएन र बजारमा पनि एकदमै राम्रोसँगले कार्यक्रम सञ्चालन हुन सक्यो। गोर्खा दुःख निवारक सम्मेलनलाई हामी धन्यवाद दिन्छौँ, उहाँहरूले पानी हामीलाई स्पोन्सर गर्नुभएको थियो। सँगसँगै उहाँहरूले जुन एउटा मारुनी नृत्य ल्याएर 16 तारिकको दिन पार्टिसिपेट गर्नुभयो, उहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ। संयुक्त माध्यमिक शिक्षक सङ्गठनका सरहरू हामी सबैलाई धन्यवाद दिन्छौँ कि उहाँहरूले 13 तारिकदेखि है, 13 तारिकदेखि अगाडिदेखि पनि खट्नुभयो, तर 13 तारिकदेखि ग्राउन्डमा हुनुहुन्थ्यो। 16 तारिकसम्म उहाँहरू ग्राउन्डमा खटेर है नानीहरूलाई कसरी व्यवस्थित तरिकाले त्यहाँनिर राख्ने, कसरी मार्च पास्ट गराउने, कसरी ब्यान्ड डिस्प्ले गराउने भन्ने कुराहरू उहाँले सब काम त्यहाँ गरिदिनु भयो। उहाँहरूले एउटा प्लान बनाउनु भयो, जुन प्लान चाहिँ योपालि सक्सेस भएको छ। र म संयुक्त माध्यमिक शिक्षक सङ्गठनका कालिम्पोङ डिस्ट्रिक्टका प्रेसिडेन्ट, सेक्रेटरी र अन्य सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनका सरहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष अशोक सर है, उहाँ लगातार खटेर काम गरिदिनु भयो, हामी उहाँलाई धन्यवाद दिन्छौँ। आइसिएससी स्कुलहरूबाट सर एनोस बन्टीलाई हामी धन्यवाद दिन्छौँ, उहाँले पनि 13 तारिकको दिनदेखि नै खट्नुभयो। उहाँलाई धेरै यो मेला ग्राउन्डको अनुभव छ अनि प्रत्येक साल नै उहाँ खट्नुहुन्छ र योपालि पनि आएर भोलिन्टरली उहाँले खटिदिनु भयो, उहाँलाई एकदमै हामी धन्यवाद दिन्छौँ। पुलिस एडमिनिस्ट्रेसनलाई हामी धन्यवाद दिन्छौँ। ल एन्ड अर्डरको लागि हामीले पहिल्यैबाट है पुलिस प्रशासनलाई हामीले चिठी दिएका थियौँ, उहाँहरूसँग मिटिङ बस्यौँ, चेन अफ मिटिङ बसेर उहाँहरूले एउटा प्लान बनाउनु भयो। त्यसले गर्दाखेरि योपालि एकदम ल एन्ड अर्डर मेन्टेन भयो कालिम्पोङमा, सहरमा एकदमै शान्तिसँगले सुरक्षित तरिकाले यो काम हुन सक्यो। म पुलिस एडमिनिस्ट्रेसनका आइसी साहबलाई धन्यवाद दिन्छौँ है, एसपी साहबलाई, एडिसनल एसपी साहबलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै पब्लिक एडमिनिस्ट्रेसनमा एसडिओ सरलाई हामी धन्यवाद दिन्छौँ, डिएम सरलाई हामी धन्यवाद दिन्छौँ कि उहाँहरूले एकदमै राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो अनि उहाँले आफ्नो उपस्थिति दिएर पनि हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। अनि कालिम्पोङ म्युनिसिपालिटीलाई विशेष धन्यवाद दिन्छौँ। कालिम्पोङ म्युनिसिपालिटीले यो 15 अगस्तको अगाडि पनि बजार साफसफाइमा एक हप्ता अगाडिदेखि नै उहाँहरूले काम गरिरहनु भएको थियो। सहरलाई एकदमै सफा राख्ने है, स्वच्छ राख्ने भनेर उहाँहरूले दिनरात पानी झरी थियो र पनि उहाँको सफाइकर्मीहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ कि सफाइकर्मीहरूले रुझेर भिजेर भए पनि सहरलाई सफा राखिदिनु भयो। सँगसँगै यो पोस्ट प्रोग्राम पनि है मेला ग्राउन्डमा जस्तो प्रकारले मैलाहरू थुप्रेको थियो, त्यो अब विभिन्न के सोसियल मिडियामा भाइरल पनि भयो त्यो नक्साहरू, तर पछि आएर उहाँहरूले यति राम्रोसँगले सफा गरिदिनु भयो है। उहाँहरूले आएर एकदमै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान स्वयं त्यहाँनिर आएर तैनात भएर है मेला ग्राउन्डको साफसफाइ गर्नुभयो, साथै सहरको साफसफाइ गरिदिनु भयो। हामी उहाँहरूप्रति एकदमै आभारी छौँ। अनि विशेष त यो अब स्कुलको प्रोग्राम भएकोले गर्दा 24वटा स्कुलले पार्टिसिपेट गरेको थियो। 24वटा स्कुल, कालिम्पोङ कलेजको एनसिसीसँग 24वटा स्कुलहरूले जसरी पार्टिसिपेट गर्यो, उहाँहरूले बनाएको प्रोग्राम हो यो। यो सफलताको श्रेय स्कुललाई जान्छ, स्कुलको नानीहरूलाई जान्छ। जुन नानीहरूले एक महिना अगाडिदेखि खटेर दिनरात पानी झरी नभनिकन, घाम नभनिकन है मार्च पास्ट सिके, आज एक महिना लगाएर, एक महिनाभन्दा बेसी समयहरू लगाएर उहाँहरूले सिकेको प्रतिफल अनुसार चाहिँ कालिम्पोङ आज जस्तो प्रकारले कालिम्पोङको इन्डिपेन्डेन्स डे चाहिँ एउटा उच्च गरिमामा पुगेको छ है, मान्छेले कालिम्पोङमा चाहिँ एकदमै राम्रोसँगले हुन्छ भनेर सबैको नजर कालिम्पोङमा हुन्छ। त्यो कसले गर्दा भन्दाखेरि हामीले होइन, त्यसको श्रेय सबैभन्दा सर्वप्रथम श्रेय दिनु चाहिँ मलाई चाहिँ स्कुललाई दिन चाहन्छु कि स्कुलको नानीहरूले त्यसरी पर्फर्मेन्स, हाम्रो स्कुलको कालिम्पोङको नानी, हाम्रो नानीहरूले पर्फर्मेन्स गरेको कारणले गर्दाखेरि चाहिँ आज कालिम्पोङको एउटा गरिमा बनिएको छ, कालिम्पोङको एउटा रौनक बनिएको छ 15 अगस्तको। त्यसले गर्दाखेरि स्कुलका सबै टिचरहरू, शिक्षकहरू जसले एकदमै मेहनत गरेर त्यो नानीहरूलाई सिकाए, यति मजाले यति राम्रोसँगले स्ट्यान्डर्डको मार्च पास्ट सिकाउँछ है कालिम्पोङमा। त्यसले गर्दाखेरि म सबै 24वटै स्कुलका सरहरू, शिक्षकहरूलाई म धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको मेहनत, उहाँको परिश्रमले गर्दाखेरि योपालि पनि हामी सफल हुन सक्यौँ। अझै आउँदो भविष्यमा उत्तरोत्तर प्रगति गर्दै त्यो स्कुलहरूले जानुपर्छ है। अनि अझै राम्रोसँगले अझै हामी जहाँ जहाँ चुकेका छौँ त्यो कुराहरूलाई पनि हामीले आत्मालोचना गरेर आउँदो दिनहरूमा त्यो कुराहरूलाई अझै सुधार गरेर लान सकौँ र कालिम्पोङमा अझै राम्रोसँगले जतिसम्म राम्रो गर्न सक्छौँ त्यो गर्न सकौँ भन्ने म सबैसँग यो अपेक्षा राख्न चाहन्छु। र आउँदो दिनमा अझै राम्रो गर्दै भावी 74औँ स्वतन्त्रता दिवस चाहिँ अझै भव्य, योभन्दा पनि भव्य रूपमा पालन भएको होस् र सबैको कन्ट्रिब्युसन भएको, हामी जहाँ चुक्यौँ त्यो ठाउँहरूलाई पनि हामी त्यो भुल सुधार गरेर अझै राम्रोसँगले गर्न सकौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरिक समष्टि अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 2 मा पञ्चायत स्तरीय विकास समिति गठन गरिएको छ। यसरी आज गठन गरिएको समितिमा सन्दीप तामाङ अध्यक्ष, बुद्धहाङ सुब्बा मूल सचिव, अमित तामाङ कोषाध्यक्ष तथा गोरामोमो समष्टि अध्यक्ष नोबल बमजन मुख्य सल्लाहकार रहेको उक्त कमिटिको अगुवाईमा एउटा प्रतिनिधि टोलीले पञ्चायत 2 का एमके शर्मा तथा सहायक सामिरा ठकुरीसँग भेट गरी ज्ञापन चढाएको थियो। पञ्चायत मार्फत प्रदान गरिने विभिन्न योजनाहरूका विकासमूलक कार्य एवं आवश्यक व्यक्तिहरूका निम्ति सुविधा र सहुलियतहरूमा देखिएका समस्याहरू उक्त ज्ञापनमा उल्लेख गरिएको थियो। यस अतिरिक्त MGNREGA योजना, इन्दिरा आवास योजना, वृद्ध भत्ता लगायतका विभिन्न समस्याहरूबारे पनि चर्चा भएको कार्यक्रममा रूपाश्री योजना, मानवी योजना आदिमाथि पनि छलफल गरिएको थियो। कुनै पनि विकास वा सहुलियतहरूको जानकारी यस विकास समितिलाई गराइएको हुनुपर्ने माग राखिएको टोलीसित पञ्चायत सचिव शेर्पाले सटिक पहल गरिदिने आश्वासन दिएका छन्।
0+1 त्यो 100 डेज मात्रै त हो, होइन? विकास भने जति नै ल्यान्डस्लाइड भए पनि, जे नै भए पनि विकासको काम चाहिँ तपाईँको त्यो अब अमाउन्ट आउने चाहिँ अब अमाउन्ट त आउँदैन पनि नि यहाँ, होइन? अनलाइनै बस्ने गर्छ, तर त्यो चाहिँ 100 डेजको काम मात्रै हो, त्यो तपाईँहरूलाई थाहा भएको कुरो हो। र यो सेकेन्डमा चाहिँ एनआरजिएसको, होइन? त्यो जुन चाहिँ यो विकास भन्ने कुरो चाहिँ तपाईँको अहिले त्यही हो। अब 100 डेज बाहेक अरू तपाईँको अहिले बङ्गाल गभर्मेन्टले दिएको त्यो रूपाश्री एउटा भयो नयाँ स्किम, 25 वर्ष, ए, 25,000 रुपियाँ पाउने नानी छोरी केटीहरूले, तर त्यो बिपिएल क्याटेगोरीमा है।
कालेबुङको सरकारी पोलिटेक्निक कलेजमा स्थानीय प्रशिक्षणार्थीहरूका निम्ति 70% सिट आरक्षण रहे तापनि यस वर्ष 80 जना मध्ये केवल 3 जनाले भर्ना पाएको बताउँदै माकपा नेता तारा सुन्दासले सबैलाई यस विषय आवाज उठाइदिने अपिल गरेका छन्।
यो अध्यादेश र यो चाहिँ के हो भने खरसाङको दार्जिलिङ पोलिटेक्निक भनेर जो यो वेबसाइटमा छ, यहाँबाट चाहिँ मान्छेले एडमिसन लिनु पर्दो रहेछ। र यसमा चाहिँ के भनेको छ भने 60 जनालाई चाहिँ डिप्लोमा सिभिल इन्जिनियरिङमा, 60 जनालाई इलेक्ट्रिकल इन्जिनियरिङमा, 60 जनालाई कम्प्युटर साइन्स एन्ड टेक्नोलोजीमा भनेर चाहिँ 180वटा भ्याकेन्सीको यो के अरे नोटिफिकेसन डिक्लेयर भयो। तर अब यो चाहिँ कालिम्पोङमा कलेज छ नि त, अन्त कालिम्पोङमा छ भने एटलिस्ट कालिम्पोङको जनसाधारणले पनि पाउनुपर्ने मौका। र आज के भयो भने यसमा भर्ती हुन चाहनेले चाहिँ सिधै कलकत्तामा गएर भर्ती हुनुपर्छ, कलकत्तामा पैसा बुझाउनुपर्छ। यो पैसा बुझाउने लिस्ट, कलकत्तामा बुझाएको पैसा, कलकत्तामा रिसिभ गरेको पैसा र यो रिसिभ लिएर आएर यहाँ क्लास गर्नुपर्छ। अब हाम्रो प्रश्न चाहिँ यहाँ के छ भने, अरे बाबा, कलेज त हाम्रो हो नि त, पश्चिम बङ्गाल सरकारले चाहिँ कलेज बनाएको चाहिँ पहाडको लागि हो नि त, पहाडको लागि र कालिम्पोङको जनसाधारणले, यहाँको छोराछोरीले पाओस् भनेर हो नि त। र अरू यहाँ थाहा पाएन कसैले पनि। अहिले यहाँनिर 180वटा भ्याकेन्सी हुनुपर्ने भन्ने कुरा अध्यादेश भए तापनि खालि 90वटाको सुरु भएको छ। 90मा 82 जना नानीहरू एडमिसन भएको छ। 82 जनामा जम्मा 90 भन्दा अहिले पनि आठवटा खाली छ भ्याकेन्सी र 82 जनाले क्लास गर्दैछ र 82 जनामा मात्र तपाईँ र मेरो छोरा, तपाईँ र मेरो अनुहार मिल्ने चाहिँ तिनजना मात्र। कुरा चाहिँ यहाँ, मूल कुरा चाहिँ यो। र किन चाहिँ तिनजना मात्रै भन्दाखेरि चाहिँ तपाईँलाई विदित होस्, यहाँ लेखेको छ, "Candidate must be the resident of Darjeeling district, Kalimpong district." यही नोटिफिकेसनमा चाहिँ "Candidate must be resident of Darjeeling district and Kalimpong district." अब त्यो गएर हेर्नुहोस्, 82 जना भर्ती भएकोमा तिनजना छ। अब त्यो कहाँको जान पाउन सकिन्छ? अनि दोस्रो अब्जेक्सन के हो भने यहाँनिर लेखेको छ, हरेक भ्याकेन्सीमा, हरेक पोस्टमा 30-30वटा लिएको छ। अहिले 30-30वटामा चाहिँ 70-70% चाहिँ स्थानीय विद्यार्थीहरूको लागि भन्ने लेखेको छ यहाँ। हेर्दा हुन्छ तपाईँहरूले, 70% लेखेको छ, 70% चाहिँ थ्री हिल सब डिभिजन भनेर। र अब थ्री हिल सब डिभिजनलाई 70% छ भने चाहिँ खै त अन्त? पाएन त, तिनवटा मात्रै पायो। अब कसले बोल्ने? अब हामी सबले चाहिँ के अरे पोलिटेक्निक कलेज बन्यो, अब चाहिँ ओपनिङ हुन्छ, ओपनिङ भएपछि हाम्रो छोराछोरीले एडमिसन पाउँछ, पश्चिम बङ्गाल सरकारलाई हामी धन्यवाद भन्छौँ, नाच्छौँ, खुसी हुन्छौँ भनेको त खै त, यो त हावा भयो। जति बेला जिल्ला परिषदका सभाधिपति पिआर प्रधान हुनुहुन्थ्यो, उहाँले सेलेक्सन गर्थ्यो मेडिकलको लागि को को स्टुडेन्ट पहाडको, एग्रिकल्चरको लागि चारवटा कोटा थियो, फिसरीमा को जान्छ, एनिमल हस्बेन्ड्री को जान्छ, फ्लोरिकल्चर को जान्छ भनेर छुट्याउँथ्यो, डायरीमा को जान्छ, डेरी प्रोजेक्टमा को जान्छ भनेर। आज कहाँ गयो? यो त हामीले पाएको अधिकार हो नि त। त यो अधिकार खोज्नको निम्ति जनसाधारण हामी आह्वान गर्छौँ। पूर्वाग्रह लिएर होइन है, तथ्यसँग भन्दैछु, रेन्ट रसिद देखाएर भन्दैछु। कसैसँग रिस गरेको होइन, हामीलाई अन्याय भयो, हाम्रो जातिमाथि अन्याय भयो, हाम्रो ठाउँको माथि अन्याय भयो भन्ने कुरा बोध गरेर जनसाधारण अघि आउनुहोस्, यसको विरोध गर्नुहोस्। हाम्रो छोराछोरीले जति अहिले पनि पढ्न पाएनन्, भविष्य हाम्रो अन्धकार हुन्छ भन्ने कुरा जनसाधारण हामी अवगत गराउँदैछौँ।
Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनद्वारा यहाँको वर्सिप सेन्टरमा एसोसिएसनको 22औँ स्थापना दिवस साथै वार्षिक सभा सम्पन्न गरिएको छ।
कालेबुङबाट अन्यत्र चल्ने गाडी ड्राइभरहरूको हितमा काम गर्ने पुरानो चालक सङ्गठन Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनको 22औँ स्थापना दिवस एवं वार्षिक सभा आज सम्पन्न गरिएको छ। एसोसिएसनकै सभापति वाङदी तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा सिलिगुडी, दार्जिलिङ, लाभा, अलगढा, पेदुङ, गोरुबथान, गान्तोक लगायत विभिन्न स्थान जाने गाडीका ड्राइभरहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सचिव पाल्देन शेर्पा, कोषाध्यक्ष विवेक प्रधान, सामाजिक सचिव ज्योति थापा लगायत अन्य पदाधिकारीहरू अनि वरिष्ठ सदस्य विनोद मोक्तान, रिचार्ड भुजेल आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा सङ्गठनको वर्षभरिको हरहिसाब अनि वर्षभरि गरिएको सङ्गठनको क्रियाकलाप आदि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई पदाधिकारीहरू अनि अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत वर्षभरि एसोसिएसनलाई सामाजिक कार्य गर्ने कार्यालय कर्मचारी अनि ड्राइभरहरूलाई सङ्गठनको पक्षबाट सम्बर्धना जनाइएको थियो। कार्यक्रमबारे एसोसिएसनका सभापति वाङदी तामाङले थप बताएका छन्।
स्थापना दिवस अनि एजिएम जेनरल मिटिङ पनि भनिन्छ, जसलाई हामी प्रत्येक वर्ष 21 तारिक दिन चाहिँ हामी मनाउँछौँ है, भव्य तरिकाले। अनि कमिटीमा फेरबदल हुँदैन, किनभने हाम्रो 2 वर्षसम्म एउटा कमिटीले काम गर्छ। अब आउँदो साल फेरि हाम्रो 23औँमा चाहिँ हामी फेरि पनि इलेक्सन गर्छौँ अनि त्यो कमिटीले फेरि चलाउँदैछ।
आज कहाँ कहाँको ड्राइभरहरू?
आज विशेष गरी कालिम्पोङदेखि सिलगढी खेप्ने अनि मेन लाइनमा संलग्न सर्भिस गाडीहरू जो विभिन्न क्षेत्रबाट आउँछ, जसरी गान्तोक भयो है, यसरी मिरिक भयो, तोदे, ताङ्दा, सँगसँगै यता हाम्रो रिनोक रङ्गली साइड जम्मा तपाईँको 150देखि 200 जना चालकहरू चाहिँ आज हामी बिचमा उपस्थित छ।
कालेबुङ साइन्स सेन्टरमा सरकारी प्राथमिक पाठशालाका नानीहरूलाई लिएर आज एक दिवसीय रूपमा विविध कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बाल युवा प्राथमिक पाठशाला अनि अलगढा प्राथमिक पाठशालाका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रमको प्रथम चरणमा नानीहरूबीच खुल्ला तर्क प्रतियोगिता सम्पन्न भएको थियो। खुल्ला तर्क प्रतियोगितामा छनौट भएका 9 जना नानीहरूलाई लिएर तीन तीन जनाको एक एकवटा समूह बनाइएको थियो। यसरी प्रतियोगितामा विजयी प्रत्येक नानीहरूलाई अलगढा प्राथमिक पाठशालाकी शिक्षिका ईश्वरी शर्मा अनि बाल युवा प्राथमिक पाठशालाका शिक्षकद्वय सुरेश गिरी र दिपेश घतानीको बाहुलीबाट ट्रफी प्रदान गरिएको थियो। प्रतियोगिता केन्द्रका सहशिक्षक सहायक हेमन्त थापाले सञ्चालन गरेका थिए। तर्क प्रतियोगिता समाप्तिपछि नानीहरूलाई डाइनोसरमाथि बनिएको चलचित्र देखाइएको थियो। यसरी नै कार्यक्रमको अर्को चरणमा नानीहरूलाई बाइनोकुलर र टेलिस्कोप कसरी अनि किन प्रयोग गरिन्छ उक्त विषय जानकारी गराउँदै सामग्रीहरू नानीहरूलाई स्वयं चलाउन दिइएको थियो। त्यसरी नै नानीहरूलाई इनोभेसन हब भ्रमण अनि त्यहाँ रहेका विज्ञानका सामग्रीहरू विषय मेन्टर अनमोल तामाङ अनि शिवानी शर्माले अवगत गराएका थिए। कार्यक्रमको अन्तमा सबै नानीहरूलाई 3D film पनि देखाइएको थियो। कार्यक्रममा केन्द्र प्रमुख बीबी गुरुङको विशेष उपस्थिति रहेको थियो। बाल आवाज परिवारले प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालिम्पोङ गट ट्यालेन्ट गर्ने भएको हुनाले त्यसका निम्ति अडिसन आगामी 24 अगस्तको दिन सम्पन्न हुने भएको परिवारका सचिव रेणुका छेत्री अनि सदस्य शिखा भण्डारीले बताएका छन्।
कालिम्पोङमा 24 तारिक यहाँ चर्च अफ क्राइस्टमा हुँदैछ र यहाँ आएर सबैजनाले जति पनि हुनुहुन्छ इच्छुकहरू यहाँ आएर प्रदर्शनी गरिदिने। साथै यो अडिसन हामीले विभिन्न स्कुलहरूमा पनि गरिरहेका छौँ र रम्बी हाई स्कुलमा पनि यो अडिसन हुँदैछ अनि यहाँ गङ्गोत्री स्कुलमा पनि हुँदैछ, चन्द्रमाया हाई स्कुलमा पनि हुँदैछ है। यो हामीले विभिन्न स्कुलहरूका नानीहरूलाई पनि यस अडिसनमा भाग लिने मौका दिइरहेका छौँ। सबैजना आएर नानीहरूले यहाँ भाग लिइदिने भनी म अनुरोध गर्दछु।
25 वर्षदेखि मुनिका नानीहरूलाई गाउनुको निम्ति, डान्सको निम्ति चाहिँ 17देखि मुनिका नानीहरूलाई डान्स गर्ने मौका दिइरहेको छ र नानीहरू आएर आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ भन्दै बाल आवाज परिवारले अनुरोध गर्दछौँ।
अनुज्ञालय दार्जिलिङको तत्वावधानमा पोखरेबुङ ग्राम पञ्चायतका आइसिडिएस कर्मीहरूलाई लिएर पोखरेबुङमा बाल सुरक्षा एवं अधिकार विषय कार्यशाला सम्पन्न भएको छ।
कार्यशालामा संस्थाका प्रोग्राम म्यानेजर सुदीप बमजन, खण्ड संयोजक प्रशंसा घिसिङ, चाइल्ड प्रोटेक्सन वर्कर दर्शना राई, परीक्षित ठकुरी आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा आइसिडिएस सुपरभाइजर पौलिना लेप्चा र रूपा परियारको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बाल सुरक्षा र अधिकार विषय वक्ताहरूले आइसिडिएस कर्मीहरूमाझ जानकारी आदान प्रदान गरिएको थियो।
र हाम्रो एज अ टिम हाम्रो कोसिस यही हो कि कसरी हुन्छ नानीहरूको अधिकारलाई बढाउँदा बढाउँदै पनि आजको विशेष गरी कार्यक्रम आइसिडिएसका जति पनि स्टाफहरू हुनुहुन्थ्यो, पोखरेबुङ 1, 2 र 3 का सुपरभाइजर म्यामहरू हुनुहुन्थ्यो दुईजना, अनि आइसिडिएसका स्टाफहरू, वर्कर्सहरू हुनुहुन्थ्यो। उहाँहरू विषयमा हामीले यो चाइल्ड राइट्सकै बारेमा बात मार्यौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पहाडका विभिन्न समस्याहरू विषय लिएर गोरामोमो जनचेतना सङ्घर्ष समितिले जीटीए चेयरम्यान अनित थापालाई बुझायो ज्ञापन। अज्ञात मानिसले कालेबुङकी एक महिलालाई अपहरण गर्ने प्रयास। 73औं स्वतन्त्रता दिवस भव्य अनि सफलतापूर्वक सम्पन्न भएबापत आयोजक समितिद्वारा जनताप्रति आभार। पोख्रेबुङ ग्राम पञ्चायत 2 मा गोरामोमोको पञ्चायत स्तरीय विकास समिति गठन। कालेबुङ सरकारी पोलिटेक्निक कलेजमा स्थानीय प्रशिक्षणार्थीहरूको 70% सिट आरक्षणमा 1%ले मात्र पाएको माक्पाको आरोप। अनि कालेबुङ साइन्स सेन्टरमा सरकारी प्राथमिक पाठशालाहरूलाई लिएर विभिन्न कार्यक्रम सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
सूचना। स्टेट बैंक अफ इन्डिया कालेबुङ शाखाको आयोजनामा आगामी 23 अनि 24 अगस्तको दिन कालेबुङ टाउन हलमा मेगा हाउसिङ लोन साथै प्रपर्टी फेयर सम्पन्न भइरहेको छ। फेयरमा सिलगढी अनि कालेबुङका जमिन र घर विक्रेताहरूको पनि उपस्थिति रहनेछ भने त्यसरी किनबेचका निम्ति क्रेता अनि विक्रेतासँगै ब्याङ्क पक्षबाट लोन दिने सुविधा पनि त्यसै दिन त्यसै ठाउँमा व्यवस्था गरिएको छ। यसर्थ कसैले पनि जमिन, घर आदि सजिलोसँग लोन मार्फत किन्न चाहनुहुन्छ भने उक्त मेलामा उपस्थित भई लाभ उठाउन सक्नुहुनेछ। आयोजक State Bank of India Kalimpong branch, दिनाङ्क 23 अनि 24 अगस्त 2019, स्थान कालेबुङ टाउन हल।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
My name is Alok Bhattacharjee. I was born in Darjeeling. I love to be in Darjeeling because of many a thing that's not available in the rest of the country. But there are certain drawbacks. We, you know, have to put on our clothing and put on shoes and socks throughout the day, even till late in the evening. And we hardly take out our shoes for just going to bed. Now, what has happened is, I realized that I was having foot odor for the last 50 years. And then this gentleman comes one day to park his car, and who was manufacturing Ayurvedic products to actually have the foot odor, pit odor diminished, in fact eradicated almost. And his product name was Fredora, which was again available, as he said, in all the pharmacists and cosmetic shops. I went over to Standard Plating, and there I could pick up a pack for just 99 rupees.
And I applied the same on my foot, and within 10 minutes the odor seemed to have just disappeared. And I've been using that for now 3 months, and it's given me excellent results. I've recommended to my friends. They have also said that they have benefited.
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552 256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।